सहकारीले ठग्यो राजेन्द्र स्थापितको 1.25 करोड उपचार खर्च नहुँदा मृत्यु। नक्कली शव कफिनमा बोकेर सहर परिक्रमा गर्दै सहकारी पीडितले गरे प्रदर्शन। सुप्रिम सहकारीका बचतकर्ताले घेरे प्रदेश मन्त्रालय। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी बैठकमा गरे अनौठो दाबी, भने बङ्गलादेशमा हसिना हटाउने र नेपालमा आफूलाई हटाउने शक्ति अमेरिका हो। नक्कली भुटानी शरणार्थी प्रकरण बेचन झाको हिरासत यात्रा थप लम्बियो। फैलँदै हैजा संक्रमण 47 जनामा पुष्टि। स्वास्थ्य मन्त्रीको अल्पकालीन र दीर्घकालीन कार्यक्रम, स्वास्थ्य बिमाबाट 5 लाखसम्मको उपचार दिने प्रस्ताव। माओवादी स्थायी कमिटी बैठक वर्षमान पुनको प्रस्ताव, अध्यक्षले अविच्छिन्न 35 वर्ष नेतृत्व गर्ने अवसर पाउनुभयो, अब त्यसो हुनु हुँदैन। अधिकांश सांसद भ्रष्टाचार मुद्दामा हदम्यादको पक्षमा, 5 वर्षभित्र अनुसन्धान नभए सबैलाई उन्मुक्ति। कङ्ग्रेस बैठकमा गठबन्धनको आलोचना, सुशासनमाथि प्रश्न। मेयर हर्क साम्पाङको निर्देशनमा पर्खाल भत्काउने नगर प्रहरीका असै पक्राउ। खानेपानी विवादमा मेयर साम्पाङले पठाए दलहरूलाई वार्ताका लागि पत्र। रुकुम पश्चिममा 23 वर्षीय युवक र 49 वर्षीय महिला बीच प्रेम सम्बन्ध, विवाह गर्न दबाब दिएपछि युवकले गरे महिलाको हत्या। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाको भनाई, अहिले नै संविधान संशोधन हुँदैन। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा हिन्दू राष्ट्र घोषणा गर्न माग। पर्यटन मन्त्रीको भनाई, तारागाउँको जग्गामा राज्य लुटिने अवस्था देखेको छु। लुम्बिनीले माग्यो पूर्वाधार विकासमा बजेट, प्रधानमन्त्रीले भने अहिले भवनमा खर्च नगरौँ। जेठ यता विपदजन्य घटनाबाट 170 जनाको मृत्यु, 44 बेपत्ता। धनुषा सिराहा जोड्ने कमला पुल निर्माणको माग गर्दै सिराहाका स्थानीयवासीद्वारा मुख्यमन्त्रीलाई ज्ञापन पत्र। बिजुलीको पोलमा रहेको ट्रान्सफर्मर चोरी गर्ने गिरोहका 10 जना पक्राउ। मावि तहको शिक्षक लाइसेन्सको आवेदन खुल्यो। नेपाल अतिकम विकसित मुलुकबाट विकासशील मुलुकमा रूपान्तरण हुँदै नेपालले गरिब राष्ट्रबाट माथि उम्किन आगामी 2 वर्षमा सामना गर्नुपर्ने पेचिला विषयहरू के के हुन्, साथै यसबाट हुने लाभ र हानि के के छन्, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। काबा नेसन्स लिग उपविजेता भलिबल खेलाडीलाई पुरस्कार सिफारिस, प्रत्येक खेलाडीले 3-3 लाख रुपियाँ पाउने। ओलम्पिक 2024मा सहभागी नेपालकी धाविका सन्तोषीको प्रतिक्रिया, कठिन रुट भएकाले राम्रो प्रदर्शन गर्न सकिन। सत्ताच्युत भएपछि बङ्गलादेशकै पूर्व प्रधानमन्त्रीको पहिलो प्रतिक्रिया, मैले अमेरिकी सेना राख्न बङ्गलादेशी टापु दिएको भए सत्ता जोगिने थियो। प्यारिस ओलम्पिक 2024 सम्पन्न। यस वर्षको ओलम्पिकमा कसले जिते सबैभन्दा धेरै पदक, आजको समाचारमा हेर्नुहोस्। ब्रेकअपलाई अवैध बनाउने नयाँ कानुनले भारतमा तरङ्ग। कुनै महिलासँग यौन सम्पर्क राखेपछि विवाहको बाचा पुरा नगरे पुरुषलाई 10 वर्षसम्म जेल सजाय दिने व्यवस्था। बाढी र आर्थिक सङ्कटका कारण अफगानिस्तानको सम्पदा क्षेत्रको संरक्षणमा चुनौती। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज महिला र पुरुषमा प्रजनन क्षमता बढाउने 10 खानेकुराहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल साउन महिनाको 28 गते सोमबार, इस्वी सम्वत 2024 अगस्त 12 तारिक। आज साउन शुक्ल सप्तमी तिथि, आज अन्तर्राष्ट्रिय युवा दिवस, साथै गोरखकाली पूजा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ सहकारी बचतकर्ताको काली लाग्दो अवस्था सम्बन्धी प्रसङ्गबाट। बचत रकम फिर्ता नपाएर एक सहकारी पीडितको मृत्यु भएपछि हिजो सहकारी पीडितले नक्कली शव बोकेर विरोध प्रदर्शन गरे। आर्थिक अभावका कारण अस्पतालमा उपचाररत एक सहकारी पीडितको निधन भएपछि आन्दोलनरत सहकारी पीडितले साङ्केतिक विरोध प्रदर्शन गरेका हुन्। काठमाडौँ महानगरपालिका 31 शङ्खमूलका स्थायी बासिन्दा 71 वर्षीय राजेन्द्र स्थापितको उपचारका क्रममा रकम अभाव हुँदा निधन भएपछि सहकारी पीडितले नक्कली शव बनाएर शान्ति बाटिका हुँदै शहीद गेटबाट परिक्रमा गराएर साङ्केतिक विरोध गरेका हुन्। पारिवारिक स्रोतका अनुसार न्यू रोड स्थित युवा विकास बहुद्देश्य सहकारीमा 1 करोड 36 लाख रुपियाँ बचत गर्नुभएका उहाँको रकम अभावमा उपचार हुन नसकेकाले ज्यान गएको हो। मस्तिष्कघात भएपछि उपचारका लागि वीर अस्पताल पुर्याइएकोमा स्थापितको अस्पतालमा राख्नुपर्ने धरौटी रकम राख्न नसक्दा उपचारमा ढिलाइ भएर निधन भएको हो। स्थापित पछिल्लो एक वर्षभन्दा लामो समयदेखि सहकारीको बचत रकम फिर्ता गर्न माग गर्दै आन्दोलनमा रहनु भएको थियो। माइतीघरमा लामो समय धरनामा बस्नुभएका स्थापितको रकम अभावका कारण अस्पतालले उपचार नगर्दा निधन भएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघका प्रवक्ता पुरुषोत्तम कार्कीले बताउनुभयो। आइतबार महासंघ नेतृत्वमा भएको उक्त प्रदर्शनमा राष्ट्रिय मुक्ति क्रान्तिका अभियन्ता केशव झा, मुक्ति क्रान्ति नेवा राष्ट्रिय परिषद संयोजक सुमन सायमी, उपत्यका विशेष ब्युरो संयोजक रविन्द्र कुमार श्रेष्ठ सहित सयौंको उपस्थिति रहेको थियो। हातमा प्लेकार्ड लिएका प्रदर्शनकारीले कफन बाँधेर नक्कली लासको बाकस बोकेका थिए। स्थापितको घटनाबारे सहकारी पीडितले प्रहरी वृत्त जनसेवामा जाहेरी दिएका छन्। यता बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाका बचतकर्ताहरू फेरि आन्दोलित भएका छन्। उक्त सहकारीमा 0.75 अर्ब रकम जम्मा गरेका झन्डै 2000 बचतकर्ताहरू बचत फिर्ता र दोषीमाथि कारबाहीको माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। उनीहरूले बुटोलबाट प्रदेश राजधानी दाङ पुगेर मुख्यमन्त्री तथा मन्त्रीपरिषद कार्यालय, कृषि भूमि व्यवस्था, प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयमा ज्ञापन पत्र बुझाउनुका साथै ती मन्त्रालय र कार्यालय घेराउ र नाराबाजी गरेका छन्। वैशाखदेखि नै हामी आन्दोलनमा थियौँ। हाम्रो बचत फिर्ताका लागि राजनीतिक दल, सांसद र मन्त्रीहरूलाई पनि जानकारी गरायौँ, तर कुनै सुनवाई नभएपछि फेरि आन्दोलनमा उत्रिन बाध्य भयौँ। सङ्घर्ष समितिका संयोजक विजय नेपालले भन्नुभयो, अब हामी बचत फिर्ताको सुनिश्चित नभएसम्म चरणबद्ध आन्दोलन गर्छौँ। संयोजकका अनुसार सुप्रिम सहकारीमा एउटै व्यक्तिको 3 करोड रुपियाँसम्म बचत फसेको छ। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका अनुसार सहकारीका 1831 जनाले आफूहरूको 86 करोड 18 लाख 23 हजार रुपियाँ अपचलन गरेको भन्दै प्रहरीमा उजुरी दिएका छन्। सहकारीका 19,035 जना सदस्यको कुल बचत रकम 1 अर्ब 2 करोड 14 लाख 253 रुपियाँ देखिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी मनोहर भट्टले जानकारी दिनुभयो। सहकारीमा जीबी राई सहितको समूहले सर्वसाधारणबाट बचत भएको 1 अर्ब 31 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। यसअघि वैशाखमा पनि उनीहरूले आन्दोलन गरेका थिए। सहकारीको रकम विभिन्न व्यक्ति र कम्पनीका नाममा पठाउने मुख्य आरोपी पूर्व अध्यक्ष जीबी राई र बुटोल स्थित मुख्य कार्यालयका व्यवस्थापक सागर केसी सहित 9 जना फरार छन्। राई समूहले सहकारीको 14 करोडभन्दा धेरै रकम गोर्खा मिडिया नेटवर्कमा लगानी गरेको अभियोग पत्रमा उल्लेख छ। भूपेन्द्र बाबु राईको नाममा कर्जा बनाएर 3 करोड 30 लाख रुपियाँ मिडियाको नामको पेस्की फर्च्योट गरेको प्रहरीको अनुसन्धान निष्कर्ष छ। भूपेन्द्र बाहेक थप 10,79,000 36,000 सहित कुल 14 करोड 29 लाख रकम गोर्खा मिडियामा लगानी गरेको देखिएको जिल्ला अदालतमा दायर गरिएको अभियोग पत्रमा उल्लेख छ। प्रहरी प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिल कार्यालयले चलाएको मुद्दामा सहकारीका अध्यक्ष बुटोलका ओमप्रकाश गुरुङ थुनामा छन्। अन्य 6 जनालाई जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गर्न आदेश गरे अनुसार रिहा भएका छन्। सहकारीका पूर्व पदाधिकारी पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन 4 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। अर्का प्रतिवादी नवीन अछामी 10 लाख, भैरवा शाखा व्यवस्थापक दुर्गा चापागाई पाण्डे 18 लाख, नेता थापा मगर 2 लाख, दीपक नेउपाने 4,45,000 र रोशनी गुरुङ 2 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका छन्। रकम हिनामिना भएको भन्दै बचतकर्ताले उजुरी गरेपछि प्रहरीले गत फागुन 3 गते सुप्रिम सहकारीका अध्यक्ष गुरुङ र भैरवा शाखा व्यवस्थापक चापागाईलाई पक्राउ गरेको थियो। अघिल्लो महिना प्रधानमन्त्री पद गुमाउनु भएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शनिबार एउटा बेग्लै दावी गर्नुभयो। पार्टी बैठकमा पूर्व प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बङ्गलादेशकै प्रधानमन्त्री शेख हसिना र आफूलाई समुद्र पारीको शक्तिले हटाएको दावी सुनाउनुभयो। पार्टीका पदाधिकारीका अनुसार बैठकमा प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, तपाईँहरूले भर्खरै बङ्गलादेशमा शेख हसिना वाजेदलाई भाग्न विवश बनाइएको घटना देख्नुभयो होला। झट्टै हेर्दा त्यहाँ आन्दोलन भए पनि उनी भागेको जस्तो देखिन्छ, त्यो सत्य होइन। त्यसमा समुद्र पारीको शक्ति लागेको छ र तपाईँहरू यो पनि बुझ्नुहोला, समुद्र पारीकै शक्तिले मलाई पनि अस्ति प्रधानमन्त्रीबाट हटाउन भूमिका खेल्यो। त्यसैले लडाइँ सामान्य छैन, हामीले त्यसको तयार गर्नुपर्छ। त्यो भनेको चुनावसम्म पुग्दा बलियो शक्ति बन्ने र यी सबलाई जवाब दिने हो। प्रचण्डले 3 पटक समुद्र पारीको शक्ति भनेर नाम लिए पनि संयुक्त राज्य अमेरिका भनेर किटान गर्नु भएन, जबकि अमेरिकी स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीमा आफूले हस्ताक्षर गर्न नमानेकाले प्रतिकूलता सिर्जना भएको प्रश्न भन्नुभयो। नेपालका 3 छिमेकी मध्ये संकेतमा भारतलाई दक्षिण, चीनलाई उत्तर र अमेरिकालाई समुद्र पारी भनेर बुझ्ने गरिन्छ। पार्टी बैठकमा प्रचण्डले भन्नुभयो, मैले अमेरिकी राजदूतलाई पनि सोधेँ, मलाई त विश्वास छैन, तर मान्छेहरू म सत्ताबाट हट्नुमा अमेरिकालाई देखाउँछन् नि भनेर प्रश्न गरेको थिएँ। राजदूतको हाउभाउ सुनाउँदै प्रचण्डले भन्नुभएको थियो, राजदूत केही बेर हाँस्दै बसे अनि भने, त्यस्तो होइन, बरु हामीलाई त तपाईँ प्रधानमन्त्री हुँदाखेरि नै सहज लागिरहेको थियो। गत फागुन 21मा कङ्ग्रेसको पल्टाबाट प्रचण्डलाई एमालेको पल्टामा ल्याउँदा कतिपयले चीनतिर देखाएको प्रसङ्गमा एमाले अध्यक्ष केपी शर्मा ओलीले सदनमै बोल्नुभएको थियो, कतिपय कुरामा त हामीलाई पनि जस दिने गर्नुहोस्, हामी आफै पनि सक्षम छौँ। त्यसो त नेपालका प्रत्येक परिवर्तनमा बाह्य तत्त्व देखाउने गरिन्छ। 2007 सालको परिवर्तनका बेला यहाँका राजा नै भागेर दिल्ली जानु परेको थियो। राणा राजा कङ्ग्रेसका बीच दिल्ली सम्झौता भएको थियो। त्यसयताका थुप्रै निर्णायक क्षण अनि नियमित दिनहरूमा समेत सिमाना बाहिर भेटघाट छलफल हुने गरेका छन्। कहिलेकाहीँ मध्यस्थता पनि भएका छन्। प्रश्न फेरि पनि उहिरहन्छ, ती आधारभूत रूपमा कसले गरेका थिए, ती के का लागि कसका लागि थिए? यदि नेपाली पक्ष नै अग्रसर हुन्थेन भने ती भेट वा यति उति बुधे समझदारी हुन्थे कि हुँदैनथे भन्ने प्रश्न उठिरहन्छ। काठमाडौँ जिल्ला अदालतले बेचन झालाई थप 4 दिन हिरासतमा राख्न अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँका न्यायाधीश महेन्द्र काफ्लेले उनलाई थप 4 दिन हिरासतमा राख्न प्रहरीलाई अनुमति दिनुभएको छ। शरणार्थी प्रकरणमा जिल्ला प्रहरी परिसर काठमाडौँले झासँग बयान लिइसकेको छ। उनी असार 14 गते पक्राउ परेका हुन्। काठमाडौँ महानगरपालिका 10 बानेश्वर बस्ने झाले वीरगञ्ज उपमहानगरपालिका 7 ठेगाना उल्लेख गरेर नागरिकता बनाएको भेटिएको छ। उनको साथमा फेला परेको आधार कार्डको आधिकारिकताबारे प्रहरीले भारतमा पत्रचार गरेको छ। नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउन खोजेको घटनामा आफ्नो संलग्नताबारे उनले इन्कारी बयान गरेका छन्। भारतका विदेश मन्त्रालयका सचिव विक्रम मिश्रीले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा आइतबार दिउँसो ओली र मिश्री बीच शिष्टाचार भेट भएको हो। आइतबार बिहान काठमाडौँ आइपुग्नुभएका विदेश सचिव मिश्रीले प्रधानमन्त्रीसँग ग्यालरी बैठकमा भेट गर्नुभएको हो। नेपालमा कङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेपछि भारतको यो पहिलो उच्चस्तरीय भ्रमण हो। नेपाल भ्रमणका क्रममा उहाँले भारत सम्बन्धको विस्तार र द्विपक्षीय सहमतिका विविध विषयमा छलफल गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै नेपाल भ्रमणमा रहनुभएका भारतका विदेश सचिव विक्रम मिश्रीले हिजो नै राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेट गर्नुभएको छ। आइतबार अपराह्न भएको भेटमा नेपाल र भारतबीच रहेको द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विषयमा कुराकानी भएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता बसन्त प्रसाद पन्थीले जानकारी दिनुभयो। काठमाडौँ महानगरपालिकासँगै देशका विभिन्न स्थानमा हैजा सङ्क्रमण फैलिँदो क्रममा छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार यस वर्ष 47 जनामा हैजा सङ्क्रमण पुष्टि भइसकेको छ। महाशाखाका अनुसार ललितपुरमा मात्रै 34 जनामा सङ्क्रमण भेटिएको छ। त्यस्तै कैलालीमा 8, प्युठान र काठमाडौँमा 2-2 जना, रूपन्देहीमा 1 जनामा सङ्क्रमण पुष्टि भएको छ। तर हालसम्म अस्पतालमा भने कोही पनि उपचाररत छैनन्। इडीसीडीका अनुसार हैजा भित्रभित्रै फैलिरहेको छ। पछिल्लो दिनमा बढ्दै जाँदा हैजा सङ्क्रमित विभिन्न ठाउँमा देखिनुले भित्रभित्रै सङ्क्रमण फैलिरहेको पुष्टि हुन्छ। सङ्क्रमितले प्रयोग गरेका धारा र यिनीहरूको पानी, ट्याङ्करको पानी लगायतमा हैजाका जीवाणु देखिरहेका छन्। इडीसीडीका अनुसार पानी नै हैजा सार्ने प्रमुख माध्यम बनेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सामान्यतया झाडा पखाला जस्तो देखिने हैजा केही गम्भीर प्रकृतिको हुने बताउनुहुन्छ। उक्त जीवाणुको सङ्क्रमण भएको केही घण्टादेखि 5 दिनसम्म यस्ता लक्षणहरू देखिन्छन्। डाक्टर पुनका अनुसार हैजाको पहिलो स्रोत फोहोर र तलाउ हो। फोहोर पानी वा तलाउमा हैजाको जीवाणु भेटिन्छ। वर्षाको समयमा धेरै पानी पर्दा खानेपानीमा पुग्छ। डाक्टर पुनको भनाइ छ, खानेपानीको माध्यमबाट मानिसमा हैजा फैलिरहेको छ। झाडा पखालाको कारणमध्ये हैजाको सङ्क्रमण सबैभन्दा गम्भीर हो। हैजाले छिटो समयमा नै जटिलता ल्याउन सक्छ। सरुवा रोग विशेषज्ञ डाक्टर पुनका अनुसार 10 सङ्क्रमित मध्ये एकजनामा हैजाले जटिल अवस्था निम्त्याउन सक्छ। विभिन्न ठाउँमा सङ्क्रमण देखिएकाले हैजा समुदाय स्तरमा देखिसकिएको पुष्टि हुन्छ। यदि सावधानी अपनाइएन भने महामारीकै रूप लिने सम्भावना छ। उहाँले भन्नुभयो, हैजाले कडा रूप लियो र समयमै उपचार दिन नसके मृत्युदर उच्च हुन सक्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका chief consultant physician doctor Bimal Chalise Kathmandu उपत्यकामा पानीको स्रोत धेरै भएकाले ढुङ्गे धारा, घर घरमा जोडिएको धारा, ट्याङ्कर, जारका पानी सङ्क्रमणको स्रोत बनिरहेको बताउनु भएको छ। उहाँका अनुसार पानीको स्रोतमा दिशामा पाइने कीटाणु इकोली र कोलिफर्म भेटिरहेका छन्। हैजाको जीवाणु सङ्क्रमण भएका अधिकांश मानिसमा साधारण लक्षण मात्र देखिन्छ र केही दिनभित्रै निको हुन्छ। जटिल समस्या देखियो भने तुरन्त उपचार दिन नसकेमा छिट्टै मृत्यु हुन्छ, डाक्टर चालिसेले भन्नुभयो। केही मानिसहरूमा हैजाको सङ्क्रमण नदेखिए पनि सङ्क्रमण भएको हुन सक्छ र उनीहरूको दिशा मार्फत लगातार केही दिनसम्म हैजाको जीवाणु बाहिर निस्कन्छ। ती व्यक्तिले सरसफाइमा ध्यान नदिए अन्य व्यक्तिमा सजिलै सर्छ। डाक्टर चालिसेका अनुसार हैजा नियन्त्रणमा सबैभन्दा महत्त्वपूर्ण कुरा निगरानी नै हो। केस छिटोभन्दा छिटो पत्ता लगाएर उपचार गर्नुपर्छ। हैजा नियन्त्रणमा समुदायलाई परिचालन गर्नुपर्छ। स्वास्थ्य सम्बन्धी जनचेतना फैलाउनुपर्छ। हैजा लागेमा तारन्तर सेतो पानी र चामलका दाना आकारका म्युकस दिशाको माध्यमबाट जान्छ। अत्याधिक मात्रामा पातलो सेतो चौलानी जस्तो दिशा हुने, शरीरका मांसपेशी बाउडिने, बान्ता हुने, थकाइ महसुस हुने आदि लक्षण देखिन्छन्। गम्भीर असर देखिन थालेपछि तत्काल उपचार नभएको खण्डमा बिरामीको मृत्यु समेत हुन सक्ने विज्ञहरूको भनाइ छ। त्यस्तै आँखा गाडिनु, मुख, जिब्रो, घाँटी र छाला सुक्खा भएर कडा डिहाइड्रेसनको लक्षण हुन्छ। यस्तै पिसाब पहेँलो हुनु, पिसाब कम मात्रामा हुनु र मुटुको धड्कन अनियन्त्रित हुनु पनि कडा जल वियोजनको सङ्केत हो। हैजाबाट बच्न शौचालयमा मात्रै दिसा पिसाब गर्ने, सहरको बाहिरी फोहोर व्यवस्थापन उचित रूपमा गर्ने, दिशा र पिसाब।
पछि राम्रोसँग मिचिमिची साबुन पानीले हात धुने, खाना बनाउनु अघि साबुन पानीले हात धुने, पानी सधैँ उमालेर खाने, काँचै खाने तरकारी वा सलाद सफा पानीले धोई पखाली खानुपर्ने चिकित्सकहरूको सुझाव छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले उपत्यकामा हैजा फैलिने जोखिम बढेको भन्दै सरकारले विभिन्न माध्यम मार्फत सर्वसाधारण मानिसलाई खानेपानीबारे सजग रहन आग्रह गरेको छ। हैजा वा झाडा पखाला लाग्नबाट बच्न पानी उमालेर फिल्टर गरेर वा 1 लिटर पानीमा 3 थोपा तरल क्लोरिन मिसाएर मात्रै पिउन विज्ञहरूले सुझाव दिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पदभार ग्रहण गरेको 27 दिनपछि अल्पकालीन र केही दीर्घकालीन कार्यक्रम ल्याउनु भएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै मन्त्री पौडेलले केही नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो, जसमा स्वास्थ्य बिमाको दायरालाई बढाउने प्रस्ताव गर्नुभएको छ। स्वास्थ्य बिमामा सबै नागरिक समावेश गर्न नसकेको र उपचार लिन जाँदा सेवाग्राहीले भोग्नु परेको शास्तिलाई उल्लेख गर्दै स्वास्थ्य मन्त्री पौडेलले स्वास्थ्य बिमा परिमार्जन गरेर लैजानुपर्ने बताउनुभयो। पौडेलले बिमाको दायरा बढाएर कम्तीमा पनि 5 लाख बनाउने प्रस्ताव गर्नुभएको छ। सेवालाई गुणस्तरीय सेवा प्रवाह प्रक्रियालाई सहज बनाउन, आबद्धतालाई द्रुत गतिमा बढाउन स्वास्थ्य बिमा ऐन बमोजिम औपचारिक र अनौपचारिक क्षेत्रलाई समेत अनिवार्य गर्ने तयारीमा छौँ, मन्त्री पौडेलले भन्नुभयो। आम्दानीको आधारमा प्रिमियम र सहभुक्तानीको प्रणालीलाई व्यवस्थित र वैज्ञानिक बनाउन बिमाको नीतिगत र कानुनी व्यवस्थामा आवश्यक पुनरावलोकन गरिनेछ। त्यसैगरी उहाँले सरकारले सञ्चालन गरिरहेको निशुल्क र सहुलियतका कार्यक्रमलाई बिमासँगै जोडेर लैजाने बताउनुभयो। बिमा प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि 40 अर्ब लाग्ने भन्दै त्यसको स्रोत सुनिश्चितता गर्न केही योजना प्रस्तुत गर्नुभयो। मन्त्री पौडेलका अनुसार स्वास्थ्य कर कोष थप गर्ने, चिनीजन्य पदार्थमा प्रयोग हुने खाद्य र पेय पदार्थमा अनिवार्य कर लगाउने, विभिन्न सङ्गठित संस्थाका उपचार कोषलाई स्वास्थ्य बिमा कोषसँग आबद्ध गर्दै लगिनेछ। आकस्मिक बाहेक निशुल्क उपचारका सबै कार्यक्रमलाई बिमामा आबद्ध गरी निशुल्क उपचारका लागि स्वास्थ्य संस्थालाई उपलब्ध गराउने अनुदान बिमा मार्फत उपलब्ध गराउने योजना रहेको मन्त्रीले सुनाउनुभयो। त्यसैगरी काठमाडौँमा स्नायु रोग अस्पताल उपचार केन्द्र स्थापना गर्ने उहाँले बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको जारी स्थायी समिति बैठकमा नेताहरूले विचारको सम्प्रेषण सहित नेतृत्वको कार्यकाल तोक्नु पर्नेमा जोड दिएका छन्। पार्टी कार्यालय पेरिस डाँडामा दोस्रो दिन बसेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विचार संश्लेषणका लागि व्यवस्थित बहस चलाएर समाजवादी विचारलाई थप विकसित गर्ने र आठौं महाधिवेशनले अनुमोदन गरेको 21औं शताब्दीको समाजवाद नै पार्टीको मुख्य कार्यादेश भएको मौखिक प्रस्ताव राख्नु भएको थियो। तर कसैले चाहँदैमा तत्काल नेतृत्व परिवर्तन नहुने स्पष्ट पार्दै त्यसका लागि वर्ग सङ्घर्ष, वैज्ञानिक प्रयोग, विभिन्न कालखण्डमा खेलेको भूमिका र परिस्थितिको आवश्यकताले नेतृत्व जन्मिने प्रचण्डको भनाइरहेको एक स्थायी समिति सदस्यको भनाइ छ। म आफै विचार निर्माणमा लाग्ने सोच हो, त्यसका लागि सामूहिक सेटमै सोच्नुपर्छ, प्रचण्डको भनाइ उद्धृत गर्दै ती सदस्यको भनाइ छ। बैठकमा उपमहासचिव जनार्दन शर्माले लिखित रूपमा असहमति राख्नु भएको थियो। पार्टीको विधान लेखनको बेलादेखि नै नेतृत्वसँग फरक मत राख्दै आउनुभएका शर्माले आन्तरिक समस्या, सङ्गठन निर्माण र आगामी कार्यनीति सम्बन्धमा लिखित प्रस्ताव पेश गरेको अर्का एक स्थायी समिति सदस्यले बताउनुभयो। ती सदस्यका अनुसार पार्टीमा समस्या आउनुमा विधि र पद्धति अनुसार पार्टी नचल्नु, जनयुद्धमा लडेका योद्धाहरूको व्यवस्थापन गर्न नसक्नु, पार्टीभित्र फरक मत राख्नेलाई दबाउन खोज्नु, नेताहरूको जीवनशैली पारदर्शी नहुनु लगायतका कारण शर्माले दर्शाउनु भएको छ। साथै पार्टी निर्माणका लागि विधान पुनर्लेखनका साथै नेतृत्वको कार्यकाल तोकिनुपर्ने प्रस्ताव शर्माले राख्नु भएको थियो। जनार्दन शर्माले लिखित प्रस्ताव राख्नु भएको थियो। पार्टी बलियो बनाउनका लागि विधि पद्धति अनुसार नेतृत्व चल्ने गरी विधान पुनर्लेखन गर्नुपर्ने, अन्तरसङ्घर्षमा फरक मतको सम्मान गर्नुपर्ने, पार्टी जनतासँग जोडिनुपर्ने, सबैलाई कामको जिम्मेवारी दिनुपर्ने, परिवारवादको अन्त्य गर्नुपर्ने, नेताको जीवनशैली पारदर्शी हुनुपर्ने लगायतका प्रस्ताव आएका छन्, ती सदस्यको भनाइ छ। अर्का उपमहासचिव वर्षमान पुनले तत्काल अध्यक्ष प्रचण्डको विकल्प खोज्ने अवस्था नभए पनि अबको नेतृत्व अविच्छिन्न हुन नहुने विचार राख्नु भएको छ। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार पुनले एक वा दुई कार्यकाल अध्यक्ष बन्ने गरी विधानमै तोकिनुपर्ने बताउनु भएको थियो। अबको नेतृत्व अविच्छिन्न हुनु हुँदैन, एक कार्यकाल वा दुई कार्यकालको व्यवस्था विधानमा राखौँ। अध्यक्षज्यूले जनयुद्ध पूर्वदेखि शान्ति प्रक्रियासम्म अविच्छिन्न रूपमा 35 वर्ष नेतृत्व लिने अवसर पाउनुभयो, अब त्यस्तो हुनु हुँदैन। अहिले नै नेतृत्वको विकल्प खोज्ने बेला आएको छैन, तर कार्यकारी तोक्ने गरी विधानमा उल्लेख हुनुपर्छ, पुनको भनाइ उद्धृत गर्दै ती सदस्यको भनाइ छ। सचिव राम कार्कीले अहिलेको नेतृत्व र सङ्गठनबाट समाजवादी क्रान्तिको नेतृत्व लिन नसक्ने भन्दै नेतृत्वका लागि नयाँ पुस्ता तयार हुनुपर्ने भनाइ राख्नु भएको थियो। बैठकमा शर्मा, पुन मात्र नभई अधिकांशले अबको नेतृत्वमा कार्यकाल तोकेरै जानुपर्नेमा बहस केन्द्रित गरेका थिए।
गत वर्ष प्रज्ञा भवन कमलादीमा भएको केन्द्रीय समिति बैठकमा शर्मा र पुन दुवैले अध्यक्ष पदको कार्यशैलीप्रति खुलेर आलोचना गरेका थिए। त्यतिबेला प्रचण्डको विकल्प नखोजिएको तर उत्तराधिकारी सम्बन्धमा स्पष्ट हुनुपर्ने भनाइराख्नु भएको थियो। अध्यक्ष प्रचण्डलाई हरेक पाइलामा सहयोग गरे पनि आफूलाई असहयोगको दृष्टिकोणले हेर्ने गरेकोमा गुनासो पोख्नु भएको थियो। त्यसयता शर्मा र पुन दुवैजनाले पार्टीको नीति, नेतृत्व र साङ्गठनिक पद्धतिको विषयमा समान धारणा राख्दै आउनु भएको छ। बैठकमा विचारको विकास, साङ्गठनिक योजनासहित आगामी कार्ययोजनाबारे पनि बहस भएको छ। करिब 19 महिना सरकारको नेतृत्व गरेको माओवादी सरकारलाई विस्थापित गरी कङ्ग्रेस र एमाले गठबन्धनको सरकार बनेपछि माओवादी प्रतिपक्षमा पुगेको थियो। सत्ता गठबन्धनले संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएपछि माओवादी सशङ्कित छ। अहिलेको सरकारलाई माओवादीले पश्चिमाको इसारामा बनेको आरोप लगाएको छ। सरकार पक्षगमनतर्फ जान लागेको भन्दै प्राप्त उपलब्धिको रक्षा गर्न आगामी दशैं तिहारपछि सडक सङ्घर्ष चर्काउने गरी कार्ययोजना बनाउन लागेको छ। प्रतिनिधि सभा सदस्यहरू भ्रष्टाचारको मुद्दामा हदम्याद राख्ने कि नराख्ने भन्ने कुरामा विभाजित भएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयकमाथि संशोधन प्रस्ताव गर्दै सांसदहरूले हदम्याद राख्ने वा नराख्नेमा आफ्नो धारणा राखेका हुन्। प्रतिनिधि सभा सदस्यहरूले भ्रष्टाचार गर्नेहरूलाई उसको जीवनकालभरि अनुसन्धान गर्न सकिने प्रावधान राख्नुपर्नेमा जोड दिएका छन्। अर्का थरी धारणा भने भ्रष्टाचारको मुद्दामा हदम्याद राख्नुपर्ने पनि आएका छन्। प्रतिनिधि सभा सदस्य अर्जुन सिंह केसीले भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्याद राखेर भ्रष्टाचारलाई उम्काउने र संरक्षण गर्ने नीति राख्नु नहुने बताउनुभयो। उहाँले 5 वर्षको हदम्याद स्वीकार्य नहुने भन्दै भ्रष्टाचार जन्य गतिविधिमा संलग्न व्यक्तिलाई उसको जीवन अवधिभरमा कारबाही गर्न सकिने व्यवस्था गर्नुपर्ने बताउनुभयो। त्यस्तै प्रतिनिधि सभा सदस्य श्यामकुमार घिमिरेले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजायमा थप गर्न आवश्यक नभएको धारणा राख्नुभयो। उहाँले कठोर सजाय राखेर भ्रष्टाचार निवारण नहुने भन्दै त्यसका लागि विविध प्रविधिहरू अवलम्बन गर्नुपर्ने बताउनुभयो। जतिसुकै क्रूर अपराधीलाई पनि कठोर सजाय दिइने व्यवस्था लोकतन्त्रको मर्यादाभित्र नपर्ने उहाँको भनाइ थियो। त्यस्तै प्रतिनिधि सभा सदस्य नागिना यादवले भ्रष्टाचारको मुद्दामा हदम्याद राखेर जानुपर्ने बताउनुभयो। उहाँले भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक नभएको पनि बताउनुभयो। यसले जुनसुकै बेला जुनसुकै संस्था वा कम्पनी वा व्यक्तिमाथि प्रहार गर्न असीमित अधिकार प्रदान गर्छ। यो अहिलेको प्रस्तावनाले असीमित दायरामा राख्ने अधिकार दिएको जस्तो देखिन्छ। सीमित गर्नुपर्छ, कानुनको पनि दायरा हुन्छ, हद तोक्नुपर्छ। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको नेपाल सरकारद्वारा प्रस्तुत विधेयकमा भएको कसुर र सजाय थप गर्न आवश्यक छैन, भएकै कानुन पुग्दो छ। त्यस्तै प्रतिनिधि सभा सदस्य सोभिता गौतमले भ्रष्टाचार गरिएको रकमको आधारमा सजायको वर्गीकरण गरिनुपर्ने बताउनुभयो। उहाँले 1 करोड रुपियाँदेखि 20 करोड रुपियाँसम्म भ्रष्टाचार गर्नेलाई 8देखि 10 वर्षसम्म कैद गर्नुपर्ने बताउनुभयो। उहाँले 20देखि 50 करोड रुपियाँ भ्रष्टाचार गर्नेलाई 10देखि 15 वर्ष, 50 करोडदेखि 1 अर्ब रुपियाँ भ्रष्टाचार गर्नेलाई 15देखि 20 वर्ष र 1 अर्बभन्दा बढी भ्रष्टाचार गर्नेलाई 20 वर्षदेखि कसुरदारको मृत्यु नहुन्जेलसम्म कैद हुने प्रावधान राख्नुपर्ने बताउनुभयो। अन्य प्रतिनिधि सभा सदस्यको जोड पनि भ्रष्टाचारमा हदम्याद तोक्न नहुने मानिरहेको छ। नेपाली कङ्ग्रेसको जारी केन्द्रीय समिति बैठकमा केही नेताहरूले सरकारको कार्यशैलीको आलोचना गरेका छन्। संस्थापन इतरका केही नेताहरूले सरकारले नागरिकमा रहेको निराशा कम गर्ने प्रयत्न नगरेको धारणा राखेका छन्। कङ्ग्रेस एमालेको गठबन्धन बनाउँदा सुशासन र स्थिरताको नारा दिए पनि सुशासनको पक्षमा काम नभएको नेताहरूले बताएका छन्। सङ्घीय सरकार र प्रदेश सरकारमा पठाइएका मन्त्रीहरूको छवि, मधेसमा मन्त्री परिषदको आकार, राजदूत सिफारिस र सरकारले गरेका नियुक्ति र सरुवामा सुशासनको प्रतिबद्धता पालना नभएको उनीहरूको भनाइ छ। नेता शेखर कोइरालाले सङ्घदेखि प्रदेशसम्म मन्त्री नियुक्त हुँदा सुशासनमा चुकेको बताउनुभयो। कङ्ग्रेसले सङ्घीय सरकारमा दलितलाई मन्त्री नबनाएको र लुम्बिनीमा अपहरण मुद्दाका आरोपी बादशाह कुर्मी र गुण्डागर्दी पृष्ठभूमिका रोज राणालाई मन्त्री बनाएकोमा संस्थापन इतरका नेताहरूले प्रश्न उठाएका छन्। बागमतीमा मन्त्री बनेका मीनकृष्ण महर्जनको विगतको पृष्ठभूमि गुण्डा नाइकेका रूपमा थियो। उहाँले कङ्ग्रेस राजनीतिको आडमा आपराधिक क्रियाकलापमा लागेको आरोप लगाउनुभयो। कङ्ग्रेस बैठकमा मध्य सरकारमा बनाइएको जम्मू मन्त्री परिषदप्रति आलोचना भएको छ। जनमत नेतृत्वमा बनेको मधेसमा 20 सदस्यीय मन्त्री परिषद बनेको छ। जनमतबाट मुख्यमन्त्री बनेका सतीश कुमार सिंहको नेतृत्वको सरकारमा कङ्ग्रेस र एमाले सम्मिलित छन्। त्यस्तै केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेलले मधेस सरकारमा जम्बो मन्त्री परिषदको आलोचना गर्नुभयो। वर्तमान सरकार गठन भएको एक महिना पुग्न बाँकी छ, तर 100 दिन नपुग्दै सरकारका बारेमा टीका टिप्पणी र आशंका सुरु भइसकेको पोखरेलले बताउनुभयो। 100 दिन नपुग्दै समाजमा यो सरकारले आशा जगाउन सक्दैन कि भन्ने आशंका पैदा भएको छ।
पोखरेलले भन्नुभयो, जनताको भावना अनुसार सुधारिएर काम नगर्ने हो भने श्रीलङ्का र बङ्गलादेशको नियति भोग्न नपर्ला भन्न सकिन्न। योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका पोखरेलले अर्थतन्त्र चलायमान हुन नसकेको टिप्पणी गर्नुभयो। बाह्य क्षेत्रमा अर्थतन्त्र सुधारिए पनि आन्तरिक रूपमा सबल हुन नसकेको बताउनुभयो। सरकारले लगानीका लागि अनुकूल समय छ भनेर मात्रै नहुने, त्यसका लागि लगानी मैत्री वातावरण निर्माण गरिनुपर्ने पार्टी बैठकमा सुनाउनुभयो। त्यस्तै केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले दुई फरक ध्रुवतिर फर्केका राजनीतिक दलबीचको सहकार्य कठिन रहेको बताउनुभयो। एकअर्का विरुद्ध राजनीतिक आरोप प्रत्यारोप भएका थिए, ती आज पनि रेकर्डेड छन् र जीवित छन्। कतिपय मुद्दाहरू पनि जीवित छन्। उहाँले भन्नुभयो, विगतमा कङ्ग्रेस एमाले एकअर्का विरुद्ध गरिएका आरोप प्रत्यारोपको अहिले बचाउ गर्न कठिन भएको उहाँले बताउनुभयो। शिवाकोटीले पछिल्लो समय राष्ट्रिय परिचयपत्र लिनका लागि नागरिकले पाएको शास्तिबारे पनि पार्टी बैठकमा बोल्नुभयो। नागरिकता साथमा हुँदाहुँदै राष्ट्रिय परिचयपत्र बनाउन लगाएर अनेक दुःख दिने काम भएकाले नागरिक रुष्ट छन्। शिवाकोटीले भन्नुभयो, सङ्घदेखि स्थानीय तहसम्म कर बुझाउन जाने सर्वसाधारण पनि खुसीभन्दा रुष्ट हुँदै फर्किने अवस्था छ। सरकारले राजदूत सिफारिस गर्दा मापदण्ड लत्याएको भन्दै उहाँले असन्तुष्टि जनाउनुभयो। मेयर हर्क साम्पाङको उक्साटमा परेर प्रदेश सरकारले बनाएको ग्याबिन पर्खाल भत्काएका धरान नगर प्रहरीका सहायक निरीक्षक असै सुरेश मगराती पक्राउ परेका छन्। आइतबार प्रहरीले उनलाई घरबाटै पक्राउ गरेको हो। नगर प्रहरीका सहायक निरीक्षक मगरातीले मेयर हर्क साम्पाङको निर्देशनमा धरान 13 स्थित खहरे खोलामा पहिरो रोकथामका लागि निर्माण गरिएको ग्याबिन पर्खाल भत्काएका थिए। जिल्ला प्रहरी प्रवक्ता डीएसपी नवीन कृष्ण भण्डारीका अनुसार सोही आरोपमा उनलाई पक्राउ गरिएको हो। कोशी प्रदेश सरकारले 20 लाख रुपियाँको लागतमा स्थानीय टोल विकास संस्थाले खोलामा तारजालीमा ढुङ्गा भरेर पहिरो रोकथामका लागि पर्खाल बनाएको थियो। मगरातीलाई पक्राउ गर्न शुक्रबार नै प्रहरी पुगे पनि मेयर साम्पाङ र प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राईले उनलाई आफै लिएर हाजिर गराउन आउने भन्दै अनुरोध गरेपछि प्रहरीले पर्खिएको थियो। तर उनलाई लिएर आउने सम्भावना नदेखिएको भन्दै प्रहरीले नगर प्रहरी प्रमुख मगरातीलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरेको हो। पक्राउ परेका नगर प्रहरी मगरातीलाई जिल्ला प्रहरी कार्यालय इनरुवामा राखिएको छ। ग्याबिन भत्काएर सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरेको आरोपमा प्रहरीले साउन 24 गते अरू 3 जनालाई पक्राउ गरिसकेको छ। धरानका भारती राई, राजकुमार राई र दिलकुमार राईलाई प्रहरीले पक्राउ गरेको छ। मेयर साम्पाङले पक्राउ गर्नुअघि भारती राईको गुनासोका आधारमा उक्त ग्याबिन भत्काउन नगर प्रहरी प्रमुख विष्णु कोइरालालाई निर्देशन दिनुभएको थियो। मेयरको निर्देशन बमोजिम नगर प्रहरीको टोली खहरेमा पुगे पनि स्थानीयको चर्को विरोधका कारण टोली फर्किएको थियो। यद्यपि मेयर साम्पाङले भने आफ्नो आदेश कार्यान्वयन नभएको भन्दै कोइरालालाई नगर प्रहरी प्रमुखबाटै हटाइदिनु भएको थियो। त्यसपछि साम्पाङले नगर प्रहरीका सहायक निरीक्षक मगरातीको नेतृत्वमा टोली खटाउनु भएको थियो। घटनापछि धरान 13का वडा अध्यक्ष नेत्र काफ्लेले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भन्दै प्रहरीमा उजुरी दिएका थिए। मेयर साम्पाङले भने नेपाल प्रहरीका एसएसपी भीम दाहालको निजी जग्गा जोगाउन प्रदेशको बजेट ल्याएको र उपमहानगरपालिकासँग समन्वय नगरेको आरोप लगाउनु भएको छ। उहाँले खहरेको बीचमा जाली लगाएर बस्ती डुबाउन खोजेकाले भत्काउनु परेको दावी गर्नुभएको छ। सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ पदका लागि आवेदन खुल्ला गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले आइतबार सो पदका लागि आवेदन खुलाएको हो। यसअघि कार्यकारी प्रमुख सुशील भट्टको कार्यकाल सकिएसँगै सरकारले आवेदन माग गरेको। अर्थशास्त्र, व्यवस्थापन, वाणिज्यशास्त्र, कानुन, इन्जिनियरिङ वा विकास सम्बन्धी विषयमा स्नातकोत्तर तह उत्तीर्ण गरेको र परियोजना विकास, सार्वजनिक खरिद, सार्वजनिक निजी साझेदारी, लगानी प्रबन्धन, विकास प्रशासन, ब्याङ्किङ, वित्तीय क्षेत्र वा औद्योगिक व्यवस्थापन क्षेत्रमा कम्तीमा 10 वर्षको अनुभव भएको हुनुपर्ने शर्त राखिएको छ। 35 वर्ष पुरा भएको र 65 वर्ष ननाएको नेपाली नागरिकले आवेदन दिन सक्ने सूचनामा उल्लेख छ। गृह मन्त्रालयले गठन गरेको एउटा कार्यदलले नेपाल प्रहरीमा 30 वर्ष सेवा अवधि हटाउन सुझाव दिएको छ। सहसचिव झक्क प्रसाद आचार्यको कार्यदलले 17 साउनमा गृहमन्त्री रमेश लेखकलाई प्रतिवेदन बुझाएको थियो। नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रतिनिधि समेत रहेको कार्यदलको प्रतिवेदनमा 30 वर्ष सेवा अवधि हटाउनु पर्ने सुझाव दिएको छ। कार्यदलका संयोजक आचार्यको भनाइ छ, हामीले 30 वर्ष सेवा अवधि हटाउनु पर्ने सुझाव दिएका छौँ। अब त्यसलाई समेट्ने वा के गर्ने भन्ने निर्णय भने मन्त्रालयले गरेर अगाडि बढ्ला। 30 वर्ष सेवा अवधि कसरी हटाउँदा उपयुक्त हुन्छ भनेर समेत कार्यदलले सुझाव दिएको छ। 148 पृष्ठ लामो प्रतिवेदनमा बढीमा 10 वर्ष र कम्तीमा पनि 6 वर्षभित्रमा पूर्ण रूपमा 30 वर्ष सेवा अवधि सकिने उल्लेख गरेको छ। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले तत्काल संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित पुस्तक विमोचन कार्यक्रममा बोल्दै नेता कोइरालाले राजनीतिक स्थायित्वका लागि संविधान संशोधन गरेर निर्वाचन प्रणाली फेर्नुपर्ने भए पनि अहिले नै संशोधन गर्न नसकिने बताउनुभयो। संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनको 2/3 बहुमत चाहिने भए पनि सरकारको बहुमत नपुग्ने बताउनुभयो। उहाँले दुवै सदनमा बहुमत पुर्याउनका लागि 2 वर्ष कुर्नुपर्ने बताउनुभयो। नेता कोइरालाले संविधान संशोधन गर्दा नेकपा माओवादी केन्द्र लगायतका राजनीतिक दलहरूलाई पनि साथ लिएर जानुपर्ने बताउनुभयो। उहाँले अहिलेको लडाईँ प्रतिनिधित्व, पहिचान र पहुँचको लडाईँ भएको उल्लेख गर्दै संविधान संशोधनमा यो कुरालाई पनि विचार पुर्याउनु पर्नेमा जोड दिनुभयो। उहाँले प्रतिनिधि सभामा सबैलाई समेट्ने र राजनैतिक दलको बहुमत पनि आउने गरी संविधान संशोधन गर्ने बताउनुभयो। राष्ट्रिय सभामा हाल सत्ता गठबन्धनको बहुमत पुग्दैन, त्यसकारण आफूहरूले 2 वर्ष कुर्नुपर्ने उहाँले बताउनुभयो। कुनै राजनैतिक दलको संविधान हुँदैन भन्ने कुरा हामीले बुझौँ। नेपाली जनताले संविधानलाई सबै राजनैतिक दलले स्वीकार गरेको हिसाबले हामी जानुपर्ने हुन्छ। उहाँले राजनीतिक स्थायित्व, आर्थिक विकास र सुशासनका लागि नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिएको बताउनुभयो। नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य भीम पराजुलीले नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्न माग गर्नुभएको छ। कङ्ग्रेसको जारी केन्द्रीय समितिको बैठकमा आफ्नो तर्फबाट विभिन्न 13 बुँदे लिखित धारणा राख्दै उहाँले यस्तो बताउनु भएको हो। हाम्रा परम्परागत चलिआएका धर्म संस्कृतिको संरक्षण र संवर्धनमा ठोस कदम नचाल्ने हो भने देश अगाडि बढ्न सक्दैन। करिब 94% ओमकार परिवार रहेको परिवारलाई परापूर्व कालदेखि चलिआएको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्न जोरदार माग गर्छु, पराजुलीले भन्नुभयो। यसको नेतृत्व नेपाली कङ्ग्रेसले गरोस् भन्ने समेत प्रस्ताव राख्दछु। विराटनगरको लाइफगार्ड अस्पतालको आइसियुमा आगलागी भएको छ। आइतबार दिउँसो आइसियुमा आगलागी भएको हो। प्रहरीका अनुसार आइतबार दिउँसो आगो लागेको थियो। विद्युत सर्ट भएर लागेको आगो केही समयपछि नियन्त्रणमा आएको मोरङ प्रहरी प्रवक्ता ज्ञानबहादुर बस्नेतले जानकारी दिनुभयो। प्रहरीका अनुसार आगलागी हुँदा आइसियुमा बिरामी थिएनन्। अस्पतालमा सामान्य क्षति भएको प्रहरीले जनाएको छ। धरानमा खानेपानीको शुल्क र महसुल वृद्धिको आन्दोलन चर्किँदै गएपछि मेयर हर्क साम्पाङले 10 दललाई वार्ताका लागि औपचारिक आह्वान गर्नुभएको छ। खानेपानी व्यवस्थापन बोर्डका अध्यक्ष समेत रहनुभएका मेयर साम्पाङले पत्र पठाएर वार्तामा बोलाउनु भएको हो। उहाँले वार्ताका लागि आह्वान गरेसँगै दलहरूले पनि तयारी थालेका छन्। यसअघि बिहिबार साम्पाङले आन्दोलन भएकै ठाउँमा उभिएर वार्तामा बोलाउनु भएको थियो। नेकपा एमाले धरानका अध्यक्ष हर्क जङले औपचारिक रूपमा आह्वान भएसँगै अब 10 दलको बैठक बसेर वार्तामा जाने बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले बौद्ध टुसाल स्थित तारागाउँ विकास समितिको 150 रोपनी जग्गा विवादमा राज्य ठगिन पुगेको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा उहाँले तारागाउँको जग्गा विवादमा राज्य नै ठगिन पुगेको धारणा राख्नुभयो। समितिले आइतबार तारागाउँ विकास समिति र तारागाउँ रिजेन्सी होटल्सका बारेमा छलफल गर्न पर्यटन मन्त्री पाण्डेलाई बोलाएको थियो। तारागाउँ विकास समितिको 150 रोपनी जग्गा विवादको विस्तृत अध्ययन गर्नुपर्ने, निचोडमा पुग्नुपर्ने र गैरकानुनी ढङ्गले अरू कोही पोसिने र राज्य लुटिने अवस्थाबाट मुक्त गर्नुपर्ने। मैले सरसर्ती हेर्दा यो अवस्था देख्छु, उहाँले भन्नुभयो। यो विषयका सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर केही निर्देशन आएको उहाँले बताउनुभयो। अख्तियारको निर्देशन र संसदीय समितिको निर्देशनसँग नमिल्दा समस्या भएको आफूले सुनेको मन्त्री पाण्डेले बताउनुभयो। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र प्रदेश मन्त्रीहरूले प्रदेशको राजधानीमा पूर्वाधार विकास गर्न सङ्घ सरकारसँग बजेटको माग गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालुवाटारमा भएको छलफलमा उनीहरूले प्रदेशको समग्र पूर्वाधार विकासमा सङ्घ सरकारबाट सहयोगको अपेक्षा व्यक्त गरेका छन्। जवाफमा प्रधानमन्त्री ओलीले अहिले भवन, कार्यालय लगायतका संरचनामा खर्च नगर्न आग्रह गर्नुभयो। उहाँले मुख्यमन्त्री र मन्त्रीलाई पूर्वाधार विकासको क्रमसँगै उत्पादन र रोजगारी वृद्धितर्फ केन्द्रित हुन भन्नुभयो। उपयुक्त माटोमा उन्नत जातका बाली लगाएर कृषिलाई औद्योगिकरण गर्दै त्यसको बजार विस्तार गर्न प्रधानमन्त्रीको सुझाव थियो। पाठेघर फुटेर गर्भमा रहेको शिशुको मृत्यु भएपछि जिल्ला अस्पताल सङ्खुवासभाबाट हिजो महिलालाई सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। भोजपुर सडानन्द 5 की 33 वर्षीय नानीमाया मगरलाई राष्ट्रपति हवाई उद्धार कार्यक्रम अन्तर्गत सेनाको हेलिकप्टरबाट उद्धार गरिएको हो। जिल्ला अस्पताल सङ्खुवासभाका डाक्टर प्रदीप श्रीवालका अनुसार बिहान 6 बजेदेखि अत्याधिक रक्तस्राव भएर मगरको पाठेघर फुटेको थियो। पाठेघर फुटे लगत्तै गर्भमा रहेको कम्तीमा 42 हप्ताको शिशुको मृत्यु भएको उहाँले जानकारी दिनुभयो। जिल्लामा उपचार सम्भव नभएपछि मगरलाई दुर्गम क्षेत्रको ज्यान जोखिममा परेका गर्भवती तथा सुत्केरीका लागि हवाई उद्धार कार्यविधि अनुसार उद्धार गरिएको स्वास्थ्य कार्यालयका सुरक्षित मातृत्व प्रमुख भवानी तिमिल सिन्हाले बताउनुभयो। सांसदहरूले होटल हायतमा रहेको तारागाउँ विकास समितिको जग्गा सम्बन्धी विवाद टुङ्गो लगाउने गरी तत्काल कार्ययोजना ल्याउन सरकारसँग माग गरेका छन्। लामो समयदेखि विवादका रूपमा रहेको सो जग्गा लिजमा दिने क्रममा तत्कालीन प्रधानमन्त्री मन्त्रीहरूले ठूलो घोटाला गरेको हुन सक्ने निष्कर्ष निकाल्दै सांसदहरूले सो समस्याको तत्काल निरूपण हुने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गर्नुभएको छ। आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सो जग्गा लिजमा लिने क्रममा ठूलो घोटाला भएको हुन सक्ने जिकिर गर्दै सो सम्बन्धी विवाद टुङ्गो लगाउने गरी कार्ययोजना तत्काल बनाउन सरकारसँग माग गर्नुभयो। उहाँले हायात होटलले 150 रोपनी जग्गा हडप्ने प्रयास गरिरहेको भन्दै त्यसलाई रोक्ने उपायको खोजी गर्न सरकारलाई दबाब दिनुभयो।
नेपालमा यस वर्ष गत जेठ 28 गतेबाट मनसुन भित्रिएको थियो। त्यसयता साउन 27 गतेसम्म 170 जनाको निधन भएको छ। यस वर्षको मनसुनमा सरदरभन्दा बढी पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको थियो। हालसम्मको तथ्याङ्क अनुसार नेपालमा सरदरभन्दा 48.5% बढी वर्षा भएको सरकारले जनाएको छ। गृहमन्त्री रमेश लेखकका अनुसार सरदरभन्दा बढी वर्षाका कारण यस वर्ष बाढी, पहिरो लगायतका मनसुनजन्य विपदका घटनामा बढोत्तरी भएको छ। यस वर्ष बाढी, पहिरो लगायतका मनसुनजन्य घटना तथा क्षति उल्लेख्य रहेको उहाँले बताउनुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले वैदेशिक रोजगारले व्यवस्थित र मर्यादित बनाउन छुट्टै श्रम आप्रवासन नीति बनाउने तयारीमा रहेको बताउनु भएको छ। सिंहदरबारमा आइतबार डाक्टर गणेश गुरुङको संयोजकत्वमा गठित विज्ञ टोलीले तयार पारेको आप्रवासन नीतिको मस्यौदा बुझ्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले समितिले तयार पारेको मस्यौदालाई आवश्यक छलफल र सुझावको आधारमा पूर्ण नीतिका रूपमा सरकारले चाँडै ल्याउने प्रतिबद्धता व्यक्त गर्नुभयो। धनुषा र सिराहा जोड्ने कमला पुल निर्माणको माग गर्दै सिराहाका स्थानीयले मधेसका मुख्यमन्त्री सतीश सिंहलाई ज्ञापनपत्र बुझाएका छन्। कमला पुल भत्किएको 2 वर्षभन्दा बढी समय भइसक्दा समेत पुल निर्माण हुन नसकेकाले नयाँ पुल निर्माणको माग गर्दै सिराहाबाट आएका स्थानीयले मुख्यमन्त्रीलाई ज्ञापनपत्र बुझाएका हुन्। सिराहाबाट आएका प्रवीण यादवले आफूहरू हुलाकी सडक अन्तर्गत पर्ने कमला पुल निर्माणको माग गर्दै मुख्यमन्त्रीलाई ज्ञापनपत्र बुझाएको बताउनु भएको छ। उहाँले आफ्नो अभिभावक मधेस सरकार रहेका कारण मधेस सरकारले नै यो समस्या समाधान गर्नुपर्ने माग गर्नुभयो। ज्ञापनपत्र बुझ्दै मधेसका मुख्यमन्त्री सतीश सिंहले आफूहरू कमला पुल निर्माणका लागि गम्भीर रहेको बताउनुभयो। उहाँले सङ्घ सरकारले अनुमति दिए आफूहरू आफ्नै बजेटबाट पनि पुल निर्माण गर्न तयार रहे पनि अधिकार नरहेकाले अहिलेसम्म कुनै ठोस कदम उठाउन नसकेको बताउनुभयो। ट्रान्सफर्मर चोरी गरेको आरोपमा 10 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा दोलखाका 24 वर्षीय प्रेम मिजार, सिन्धुपाल्चोकका 28 वर्षीय कुमार विक, दोलखाका 24 वर्षीय जगन्नाथ बस्नेत, दोलखाका 27 वर्षीय सुनिल ढकाल, सिन्धुपाल्चोकका 42 वर्षीय राजेश विक, दोलखाका 21 वर्षीय प्रवीण बस्नेत, दोलखाका 30 वर्षीय दिकुल खत्री, दोलखाका 22 वर्षीय प्रहलाद बस्नेत, सिन्धुपाल्चोकका 22 वर्षीय सन्तोष विक र काभ्रेका 45 वर्षीय विष्णु बहादुर सार्की रहेका छन्। उनीहरूलाई जिल्ला प्रहरी कार्यालय काभ्रे, इलाका प्रहरी कार्यालय मङ्गलटार प्रहरी चौकी भकुण्डे बेसीको टोलीले पक्राउ गरेको हो। 1.5 महिनाको अवधिमा काभ्रेको भुम्ल, तेमाल, बनेपा, मण्डन देउपुर र नमोबुद्धबाट 6वटा ट्रान्सफर्मर चोरी भएको थियो। यो गिरोहले खानेपानी र सिँचाइका लागि विद्युत प्रवाह गर्न प्रयोग गरिने ट्रान्सफर्मरलाई आफ्नो निशाना बनाउँदै आएको थियो। यो समूहले एकान्त ठाउँका ट्रान्सफर्मरलाई टार्गेट बनाएर चोरी गरेको पाइएको काभ्रेका डीएसपी तथा प्रवक्ता राजकुमार श्रेष्ठले बताउनुभयो। यसरी चोरी गरिएको ट्रान्सफर्मरको तार निकालेर उनीहरूले कवाडीलाई बेच्दै आएका थिए। सुरुमा 7 जनालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई सोधपुछ गर्ने क्रममा भक्तपुरका कवाडी पसलमा सामान बेचेको बताएपछि थप 3 जनालाई भक्तपुर प्रहरीको सहयोगमा पक्राउ गरिएको हो। रुकुम पश्चिममा प्रेम सम्बन्धमा रहेकी माताले विवाह गर्न दबाब दिएपछि भक्तले माताकै हत्या गरेका छन्। प्रहरीका अनुसार रुकुम पश्चिमको चौरझारी नगरपालिका 11 माथिल्लो सकेनाका 23 वर्षीय प्रेम मल्ल र सानोभेरी गाउँपालिका 4 लामचौरकी 49 वर्षीय सुशीला मल्ल आफूहरूको प्रेम सम्बन्ध लुकाउन भक्त र माता बनेका थिए। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी नायब उपरीक्षक डीएसपी नवराज पोखरेलले सुशीला र प्रेमबीच प्रेम रहेको र आफूहरूको माया प्रेमलाई विवाहमा परिणत गर्न दबाब दिएपछि प्रेमले सुशीलाको हत्या गरेको देखिएको बताइएको छ। उनका अनुसार मृतक सुशीला माता र प्रेम भक्तका रूपमा भेटघाट हुने गरेको अनुसन्धानमा खुलेको छ। रुकुम पश्चिम प्रहरीले सुशीलाको हत्या आरोपमा आइतबार प्रेमलाई पक्राउ गरी सार्वजनिक गरेको हो। सुशीला र प्रेमबीच 1.5 वर्ष अगाडिबाट माया प्रेम रहेको डीएसपी पोखरेलले जानकारी दिनुभयो। गत शुक्रबार सुशीला आफ्नै घरमा मृत अवस्थामा फेला परेकी थिइन्। डीएसपी पोखरेलले भन्नुभयो, घाँटीमा सल बेरिएको अवस्थामा घाँटी, निधार र अन्य शरीरको भागमा चोटपटक लागेको अवस्थामा उनको शव भेटिएको थियो। उनका अनुसार साउन 21 गते सोमबार प्रेम भेटघाटका लागि सुशीलाको घरमा आएको अनुसन्धानबाट खुलेको छ। उक्त दिनको राति दुवैजना सँगै बसेको र साउन 22 गते मङ्गलबार रिमा बजार गएर घुमेको पाइएको उहाँले बताउनुभयो। सुशीलाले प्रेमलाई आफूहरूको सम्बन्धबारे घरमा र गाउँघरका मानिसहरूले थाहा पाएकाले विवाह गर्न भनेकाले प्रेमले विवाह नगर्ने भनेर बताएका थिए। डीएसपी पोखरेलले भन्नुभयो, त्यही कारणले प्रेमले विवाह अस्वीकार गरेर सुशीलाको घाँटी थिची फलामको तावा, सिलौटो, लोरा, चम्चा समेतको घरेलु औजार प्रहार गरी हत्या गरेको भेटिएको छ। घटनापछि प्रेमले मृतक सुशीलाको मोबाइल आफ्नो कोठामा लुकाइराखेको अवस्थामा बरामद भएको प्रहरीको भनाइ छ। प्रेम विरुद्ध कर्तव्य ज्यान मुद्दामा रुकुम जिल्ला अदालतबाट 5 दिनको म्याद थप अनुमति लिई अनुसन्धान भइरहेको डीएसपी पोखरेलले बताउनुभयो। 2078 सालको जनगणना अनुसार नेपालबाट 21,90,592 नेपाली नागरिक अक्सर विदेश बसोबास गरिरहेको देखिन्छ। तीमध्ये 2.75 लाख बालबालिका छन्। राष्ट्रिय तथ्याङ्क कार्यालयले गत शुक्रबार सार्वजनिक गरेको बालबालिका सम्बन्धी तथ्याङ्क अनुसार अक्सर विदेश बसोबास गर्ने जनसङ्ख्याको 12.6% बालबालिका छन्।
विदेशमा बसोबास गर्ने कुल पुरुषमध्ये 11.1% बालक र कुल महिलामध्ये 19.2% बालिका छन्। यसरी बालबालिका विदेशिनुमा अभिभावकसँग विदेश गएको वा अध्ययन तथा कामको सिलसिलामा गएको पाइएको छ। विदेशमा गएका मध्ये कतिजना भारत र अन्य मुलुकमा गएका छन् भन्ने खुलेको छैन। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको आवेदन खुल्ला गरेको छ। आयोगले शनिबार खुलाएको विज्ञापन अनुसार इच्छुक तथा योग्य उम्मेद्वारले 13 भदौसम्म नियमित र 30 भदौसम्म दोब्बर दस्तुर बुझाएर अनलाइन मार्फत आवेदन दिन सक्नेछन्। अध्ययन अनुमति पत्रका लागि आयोगले 10 कार्तिक दिउँसो 1 बजेदेखि परीक्षा सञ्चालन गर्ने जनाएको छ। सम्बन्धित जिल्लाहरूमा हुने लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएको भन्दै जुन प्रदेशमा परीक्षामा सहभागी हुन चाहेको दरखास्त फारममा सोही प्रदेश छनौट गर्न आयोगले अनुरोध गरेको छ। आयोगले आवेदनको अनलाइन फारम भर्न सहज पहुँचका लागि क्युआर समेत सूचनामा राखेको छ। अतिकम विकसित मुलुक एलडिसीबाट विकासशील मुलुकमा रूपान्तरण हुँदा नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा पर्न सक्ने असरबारे सरकारका विभिन्न निकायहरूले छुट्टा छुट्टै अध्ययन र विश्लेषण गरिरहेको अधिकारीहरूले बताएका छन्। ती अध्ययन र विश्लेषणका आधारमा नीतिगत परिवर्तनका निम्ति आवश्यक गृहकार्य थालिएको उनीहरूको भनाइ छ। प्रधानमन्त्री केपी शर्मा ओलीका आर्थिक सल्लाहकार युवराज खतिवड़ाले एलडिसीबाट माथि उक्लिएपछि नेपाललाई हुने बृहत्तर फाइदा तथा केही घाटाबारे विस्तृत अध्ययनहरू जारी रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, ती अध्ययनहरूको निष्कर्षका आधारमा थप काम अगाडि बढाइनेछ। व्यापार क्षेत्र सम्बन्धी एउटा अध्ययनमा सहभागी एक विज्ञले विकासशील देशमा रूपान्तरण हुँदा नेपालको वैदेशिक व्यापारमा सकारात्मक र नकारात्मक दुवै खालको असर पर्न सक्ने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 2021 नोभेम्बरमा बङ्गलादेश र लाओससँगै नेपाललाई एलडिसीबाट स्तरोन्नति गर्ने प्रस्तावलाई अनुमोदन गरेको थियो। यो सँगै नेपालले अतिकम विकसित मुलुकबाट विकासशील राष्ट्रको खुड्किलो चढ्न 5 वर्षको सङ्क्रमणकालीन समय पाएको छ। यस्तो समय सन् 2026मा सकिँदैछ। सङ्क्रमणकालमा राष्ट्रसङ्घले नेपालका विभिन्न सूचाङ्कहरू अनुगमन गरिरहेको छ। त्यस्तै नेपालको वैदेशिक व्यापार तथा विश्व व्यापार सङ्गठनको सदस्यका रूपमा नेपालले सामना गर्नुपर्ने चुनौती तथा अवसरबारे एउटा अध्ययन जारी छ। युरोपियन युनियन नेपाल व्यापार तथा लगानी कार्यक्रमको सहयोगमा आपूर्ति मन्त्रालयका निम्ति उक्त अध्ययन गरिएको हो। नेपालले स्तरोन्नति हुँदा सामना गर्नुपर्ने चुनौतीलाई न्यूनीकरण गर्न बृहत्तर दृष्टिकोण अपनाउनुपर्ने उक्त अध्ययनको मस्यौदामा उल्लेख भएको विवरण आएको छ। यससँगै यसै साता राजधानीमा वाणिज्य उच्च अधिकारीहरूले एउटा छलफल समेत गरेका थिए। सरकारी समाचार संस्था राससका अनुसार अध्ययनले नेपालका लागि कानुनी र नियामक ढाँचामा सुधार गर्नुपर्ने सुझाव दिएको छ। यस्तै संस्थागत कार्यविधि र मानव संसाधनको क्षेत्रमा सुधार, निर्यात बजारको विविधीकरण र अन्तर्राष्ट्रिय सहकार्यलाई बलियो बनाउनु पर्ने आवश्यकता यसले औँलाएको छ। राष्ट्रिय क्षमताको शुद्धिकरण, राष्ट्रिय स्तरको विकास, प्रमुख व्यापार साझेदारसँग विशेष खालको सम्झौता गर्नुपर्ने सुझाव यसमा दिएको छ। त्यसैगरी नेपाल एकीकृत भन्सार रणनीतिले प्राथमिकतामा राखेका उत्पादनको प्रवर्धनका लागि विशेष योजना ल्याउनुपर्ने र स्तरोन्नति भएका अन्य देशको अनुभवका आधारमा नीति बनाउनु पर्ने सुझाव पनि उक्त अध्ययनको रहेको छ। अब लाभ र हानि। व्यापार क्षेत्रमा पर्ने असरबारे जारी उक्त अध्ययनमा सहभागी भएका भूतपूर्व वाणिज्य सचिव एवं व्यापार विज्ञ पुरुषोत्तम ओझाका अनुसार एलडिसीबाट स्तरोन्नति हुँदा नेपालबारे विश्वभरि नै सकारात्मक सन्देश प्रवाह हुनेछ। यसबाट हुने मुख्य फाइदा भनेकै नेपालबारे सकारात्मक सन्देश प्रवाह हुनु हो। हामीमाथि लागेको गरिब राष्ट्रको ट्याग हट्नेछ, त्यसले वैदेशिक लगानी भित्रिने वातावरण बनाउँछ, उहाँले भन्नुभयो। यद्यपि नेपालले हाल कम विकसित देशका रूपमा पाइरहेको व्यापार सम्बन्धी सुविधाहरू नपाउने अवस्था हुनेछ। यसमा विश्व व्यापार सङ्गठनको सदस्य भए पनि अतिकम विकसित भएकाले नेपालले पाइरहेको सुविधा समेत पर्छ। त्यस्तै युरोपेली देशहरूले अस्त्र बाहेक अन्य सबै वस्तु भनेर नेपाली उत्पादनलाई दिएको सहुलियतको वस्तु पनि नेपालले गुमाउन सक्ने उहाँले बताउनुभयो। अब नेपालले निर्यातमा दिँदै आएको अनुदान र सहायता दिन मिल्दैन, उहाँले भन्नुभयो। त्यस्तै निर्यातका लागि अन्य विकसित देशले जस्तै हामीले विभिन्न शर्तहरू पुरा गरेर मात्र सामान पठाउन सक्छौँ। नेपाल सन् 1971देखि अतिकम विकसित देशको सूचीमा छ। हाल नेपाल लगायत विश्वभरिका 46 मुलुक एलडिसीको सूचीमा रहेका छन्। दक्षिण एसियामा नेपाल बाहेक बङ्गलादेश, भुटान र अफगानिस्तान पनि एलडिसीको सूचीमा छ। विश्व ब्याङ्कले सन् 2020मै नेपाललाई न्यून आय भएको मुलुकबाट न्यून मध्यम आय भएको मुलुकमा उकालिसकेको छ। 5 वर्षे सङ्क्रमणकालमा कुनै कारणवश नेपालका सूचाङ्कहरू खस्किए भने राष्ट्रसङ्घले आफ्नो नीति परिवर्तन गर्न सक्छ। राष्ट्रिय खेलकुद परिषदले काबा महिला नेसन्स लिग भलिबल प्रतियोगितामा द्वितीय भएका खेलाडीलाई पुरस्कारका लागि युवा तथा खेलकुद मन्त्रालय मार्फत नेपाल सरकारले सिफारिस गरेको छ। राष्ट्रिय खेलकुद विकास नियमावली अनुसार प्रतियोगितामा सहभागी 14 जना खेलाडीले जनै 3 लाख रुपियाँ पाउनेछ। त्यस्तै प्रशिक्षकले 2 लाख र सहायक प्रशिक्षक, व्यवस्थापक र फिजियोले जनै 1,20,000 रुपियाँ नगद पुरस्कार पाउनेछन्।
नेपालकी म्याराथन धाविका सन्तोषी श्रेष्ठले पेरिस ओलम्पिक 2024मा म्याराथनको रुट केही कठिन भएकाले सोचे अनुरूप प्रदर्शन गर्न कठिन भएको बताएकी छन्। पेरिस ओलम्पिकमा 92 धाविका मध्ये उनी प्रतिस्पर्धामा 79औं स्थानमा खुम्चिएकी छन्, जहाँ 11 धाविकाले पुरा गर्न नै सकेनन्। म्याराथन पुरा गरेपछि पत्रकारसँगको कुराकानीमा सन्तोषीले नेपालबाट करियरकै उत्कृष्ट प्रदर्शन गर्ने लक्ष्यका साथ आए पनि पेरिस पुगेपछि रुट कठिन भएको जानकारी पाएपछि पुरा गर्न नै चुनौती भएको बताइन्। आफ्नो करियरकै महत्त्वपूर्ण कोर्सका रूपमा यो म्याराथनलाई लिएको उल्लेख गर्दै सन्तोषीले आफू 15 किलोमिटरसम्म समय सुधार गर्नभन्दा पनि दूरी पार गर्ने तवरबाट दौडिएको बताइन्। एकसाथ आधा दर्जन बढी तीज गीत सार्वजनिक भएका छन्। आइतबार काठमाडौँको राष्ट्रिय नाचघरमा यस वर्ष बजारमा आएका मौलिक आधा दर्जन बढी गीत सार्वजनिक भएका हुन्। कार्यक्रममा सामूहिक विमोचनसँगै विकृतिजन्य गीतहरूको बारेमा पनि अन्तर्क्रिया गरिएको थियो। लोक सञ्चारकर्मी नेपालको आयोजनामा गीतहरूको सामूहिक विमोचन भएको यस वर्ष हरितालिका तीज भदौ 21 गते परेको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशकै निवर्तमान प्रधानमन्त्री शेख हसिनाले आफ्नो सत्ता पल्टाउन अमेरिकाको हात भएको बताएकी छन्। भारतीय अखबार इकोनोमिक टाइम्ससँग कुराकानी गर्दै हसिनाले यो कुरा सार्वजनिक गरेकी हुन्। अमेरिकाले मागिरहेको बङ्गालको खाडीको सेन्ट मार्टिन टापु अमेरिकालाई सेना राख्न दिएको भए आफूलाई यस्तो तनाव नहुने उनले बताएकी छन्। हसिनाले अमेरिकाले बङ्गालको खाडी क्षेत्रमा सेना राख्न खोजेको तथा विशेष स्वार्थ भएको भनेको यो पहिलो पटक होइन। उनी प्रधानमन्त्री हुँदै 2 महिना अगाडि बङ्गलादेश, म्यानमार र भारतका मिजोरम र मणिपुर क्षेत्र समेटेर इसाई मुलुक बनाउन लागेको बताएकी थिइन्। इन्डोनेसियाबाट अलग भएको इसाई देश पूर्वी टिमोर शैलीमा यस्तो देश दक्षिण एसियामा पनि बनाउन लागि उनको दाबी छ। तर प्रधानमन्त्री हुँदा हसिनाले त्यो बनाउन खोज्ने देश अमेरिका भनेर सिधै किटान नगरेर सङ्केतमा मात्रै भनेकी थिइन्। अमेरिकाले बङ्गलादेशी आन्दोलनमा समर्थन गरेको थियो। अरू देशमा भएका आन्दोलनपछिका अल्पसंख्यकको हिंसा विरुद्ध बोल्ने अमेरिकाले बङ्गलादेशमा भएको अल्पसंख्यक खास गरी हिन्दूमाथि भएको हिंसाको विरोधमा भने मुख खोलेको छैन। यसलाई भारतीय मिडिया तथा हसिना पक्षहरूले अमेरिकाले आन्दोलन उक्साएको अर्थमा लिएका छन्। रुसी समाचार एजेन्सी स्पुतनिकले बङ्गलादेशको आन्दोलनमा सबैभन्दा धेरै जनपरिचालन गर्ने फेसबुक आइडीहरू अमेरिका, बेलायत र मलेसियाबाट सञ्चालन भएको खुलासा गरेको थियो। बङ्गलादेशमा विद्यार्थीहरूको देशव्यापी विरोध प्रदर्शन र नयाँ अन्तरिम सरकारले सत्ता सम्हालेपछि एकपछि अर्को गर्दै विश्वविद्यालयका उपकुलपतिहरूले राजीनामा दिइरहेका छन्। यसैबीच कुमिल्ला विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर AFM Abdul मोइनले आइतबार राजीनामा दिएका छन्। उनले व्यक्तिगत कारण देखाउँदै आइतबार राजीनामा बुझाएका हुन्। त्यस्तै यसैबीच आइतबार मात्रै बङ्गलादेशको विश्वविद्यालय अनुदान आयोगका अध्यक्ष प्रोफेसर काजी सैबदुल्लाले आइतबार राजीनामा दिएका थिए। ढाका विश्वविद्यालय र सहजलाल विज्ञान तथा प्रविधि विश्वविद्यालय सहित 7 विश्वविद्यालयका उपकुलपतिले भने शनिबार नै राजीनामा दिएका थिए। प्यारिस ओलम्पिकमा यो पटक सबैभन्दा धेरै स्वर्ण पदक कुन देशले जित्यो? आइतबारबाट सबै खेल सकिएको ओलम्पिकमा 200 भन्दा बढी देशका खेलाडीहरू सहभागी थिए। कुल 339वटा पदकका लागि उनीहरूले विभिन्न 32वटा विधाका खेलमा प्रतिस्पर्धा गरे। ओलम्पिकमा नेपाल यो पटक पनि पदकविहीन बनेको छ। यसपटक नेपालबाट 7 जना खेलाडीले भाग लिएका थिए। नेपालले सहभागिता जनाएको अन्तिम खेल आइतबार सकिएको थियो। यो संस्करणको ओलम्पिकमा संयुक्त राज्य अमेरिका र चीनबीच सर्वाधिक स्वर्ण पदका लागि प्रतिस्पर्धा भएको थियो। यसपटकको ओलम्पिकमा चीनले 40 स्वर्ण, 27 रजत, 24 काँस्य गरी 91 पदक जित्दै शीर्ष स्थानमा रह्यो। त्यस्तै अमेरिका 39 स्वर्ण, 44 रजत, 42 काँस्य सहित कुल 125 पदक सहित दोस्रो स्थानमा रह्यो। त्यस्तै तेस्रो स्थानमा रहेको जापानले 20वटा स्वर्ण जित्यो। अस्ट्रेलियाले 18वटा, फ्रान्सले 16, नेदरल्यान्डले 15, युकेले 14, दक्षिण कोरियाले 13, इटलीले 12, जर्मनीले 12, न्युजिल्यान्डले 10, क्यानाडाले 9, उज्बेकिस्तानले 8, हङ्गेरीले 6, स्पेनले 5, स्विडेनले 4, केन्याले 4, नर्वेले 4, आयरल्यान्डले 4, ब्राजिलले 3, इरानले 3 उत्कृष्ट 20मा पर्न सफल भए। भारतले गएको जुलाई 1मा भारतीय न्याय संहिता BNS 2023 लागू गरेको थियो। यसमा कुनै महिलासँग यौन सम्पर्क राखेपछि बिहेको बाचा पुरा नगर्ने पुरुषलाई 10 वर्षसम्म जेल सजाय हुने व्यवस्था गरिएको छ। यतिबेला यो कानुनबारे देशभरमा व्यापक बहस भइरहेको छ। नयाँ कानुन कसरी कार्यान्वयन हुन्छ भन्ने प्रश्न त छ नै, त्यसले महिलालाई यौन उत्पीडनबाट प्रभावकारी ढङ्गले कसरी बचाउँछ भनेर प्रश्न उठिरहेको छ। ब्रेकअपलाई अवैध बनाउँदाका जोखिमहरू के के छन् आदि अनुत्तरित छन्। प्रधानमन्त्री नरेन्द्र मोदीको सरकारले जुलाई 1मा 164 वर्ष पुरानो कानुनलाई विस्थापित गर्दै भारतीय न्याय संहिता ल्याएको थियो।
सोको धारा 69मा बिहे गर्ने बाचा बिना कुनै उद्देश्यले कुनै महिलासँग यौन सम्पर्क राखिन्छ भने सो व्यक्तिलाई 10 वर्षसम्म कैद हुन सक्ने भनिएको छ। कुनै महिलालाई धोका दिएर उसको साथमा यौन सम्बन्ध बनाएमा दोषीलाई 10 वर्षसम्मको सजाय हुन सक्नेछ। यदि कुनै व्यक्तिले बिना कुनै आशय महिलालाई बिहे गर्ने बाचा गरेर यौन सम्पर्क राख्छ भने उसलाई पनि सजाय दिइनेछ। बलात्कारको श्रेणीमा नआउने मामिला पनि यसैमा पर्नेछ। भारतीय कानुनमा यसअघि तथ्य लुकाएर वा धोकापूर्वक यौन सम्बन्ध राख्ने मामिलाबारे कुनै विशिष्ट प्रावधान थिएन। रोजगारी वा प्रमोसनको झुटो सपना देखाएर, प्रलोभन वा पहिचान लुकाएर बिहे गर्नु आदिलाई पनि यही श्रेणीमा राखिएको छ। धारा 69ले ब्रेकअपलाई अवैध बनाएको छ। सम्बन्ध बिहेमा परिणत हुनु अघि नै टुट्यो भने पुरुषहरूले निकै समस्या झेल्नुपर्ने स्थिति छ। ब्रेकअप भएपछि वा सम्बन्ध बिग्रिएपछि महिलाहरूले कानुनी आश्रय खोज्ने वा बलात्कारको आरोप लगाउने गरेको देखिएको छ। यही धारामा टेकेर बिहेको सपना देखाएर पछि बिहे नगर्ने पुरुषमाथि महिलाले मुद्दा हाल्न सक्छन्। यस अन्तर्गत विश्वसनीय प्रमाण बिना पुरुषलाई पक्राउ गर्न सजिलो हुनेछ। कयौँ अस्पष्टता रहेको र यस्ता मुद्दा कसरी लड्ने भनेर वकिलहरू चिन्तित छन्। यो प्रावधानका कारण अनुचित गिरफ्तारी, अदालतमा मुद्दा मामिलामा वर्षौं लाग्न सक्ने चिन्ता देखिएका छन्। नयाँ कानुनले बिहे गर्ने बाचालाई बलात्कारबाट अलगाएको छ, तर केही वकिलहरूले यसको मापदण्ड अझै पनि अस्पष्ट रहेको बताइरहेका छन्। केहीले भने धोका र छल अनि बिहे गर्ने आशयलाई अदालतमा कसरी प्रमाणित गर्ने भन्ने प्रश्न उठाएका छन्। यो कानुनले प्रमाणको भार पनि पीडितमाथि हालेको छ। भारतीय युवा युवतीले यो कानुनको सान्दर्भिकताबारे सन्देह व्यक्त गरेका छन्। केहीले भने पुरुष विरुद्ध यो धारा दुरुपयोग हुने हो कि भन्ने चिन्ता समेत व्यक्त गरिरहेका छन्। मध्य अफगानिस्तानको बामियान प्रान्तमा विश्व प्रसिद्ध सम्पदा क्षेत्रहरूमा संरक्षणको चुनौती बढेको छ। अफगानिस्तानमा युनेस्कोले सूचीबद्ध गरेका क्षेत्रहरूको संरक्षणलाई लिएर चुनौती बढेको छ। प्राकृतिक प्रकोपका कारण झनै खतरा रहेको बताइएको छ। जामको मिनार र त्यहाँको पुरातात्विक अवशेषसहित 202मा युनेस्कोद्वारा विश्व सम्पदा सूचीमा समावेश गरिएको थियो। सङ्गठनका अनुसार समुद्र सतहबाट 1900 मिटर माथि र कुनै पनि सहरबाट टाढा 65 मिटर अग्लो मिनार 12औं शताब्दीको हो। मे महिनामा घोर प्रान्तमा बाढी आएका कारण समस्या बढेको उनीहरूको भनाइ छ। प्रकोपले कम्तीमा 50 जनाको मृत्यु भएको थियो भने खेतबारी र घरहरू ध्वस्त पारेको थियो। गर्भधारणका लागि पुरुषको स्पर्म अर्थात् शुक्राणुको गुणस्तर राम्रो हुनु र महिलाको डिम्ब अर्थात् अन्डा पनि गुणस्तरीय हुनु अति आवश्यक छ। तर बढ्दो तौल, खराब खानपान, अत्याधिक तनाव र बढ्दो उमेरले गर्भधारण गर्न कठिन हुन्छ। शरीरमा पोषक तत्त्वको कमीका कारण प्रजनन क्षमतामा असर पर्छ। यस्तो अवस्थामा यो समस्याबाट बच्न र प्रजनन क्षमता बढाउन केही विशेष सुपर फुडहरूको सेवन गर्न सकिन्छ। सबैभन्दा पहिलो खजुर। खजुर धेरै पोषक तत्त्वले भरिपूर्ण हुन्छ। यो सबै उमेरका मानिसका लागि आवश्यक छ र यसका धेरै स्वास्थ्य लाभहरू छन्। पुरुष र महिला दुवैका लागि प्रजनन क्षमता बढाउन प्रभावकारी साबित हुन सक्छ। यसले शरीरलाई पर्याप्त ऊर्जा प्रदान गर्छ। यसको नियमित सेवनले महिलाको प्रजनन क्षमतालाई बलियो बनाउँदै गर्भधारण गर्न सजिलो बनाउँछ। त्यस्तै उखु। उखुलाई आयुर्वेदमा इच्छु पनि भनिन्छ। यसमा कामोत्तेजक, शारीरिक शक्ति र शुक्राणुको गुणस्तर सुधार गर्ने गुण हुन्छ। यसले यौन शक्ति बढाउँछ, जसले गर्दा जोडीहरूले स्वस्थ र सुखद यौन जीवनको आनन्द लिन सक्छन्। त्यस्तै घिउ। आयुर्वेदका अनुसार गाईको घिउ एक पवित्र पदार्थ हो, जसले मानिसको शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई फाइदा पुर्याउँछ। प्रजनन क्षमताका लागि गाईको घिउ वरदान साबित हुन सक्छ। यसले गर्भधारण गर्न धेरै सजिलो बनाउँछ। त्यस्तै अनार। अनारले शुक्रकीटको गुणस्तर सुधार गर्छ। अनारले शुक्रकीटको गुणस्तर बढाउँछ र महिलाको स्वस्थ हर्मोनल चक्रलाई सुधार्छ। महिलामा हर्मोन सन्तुलित रह्यो भने प्रजनन क्षमता राख्न सजिलो हुन्छ। पुरुषमा गर्भधारणको समयमा शुक्राणुको गुणस्तर धेरै महत्त्वपूर्ण हुन्छ। त्यस्तै सिमी र दाल। सिमी र दाल फाइबर र फोलेटका उत्कृष्ट स्रोत हुन्। यी दुवैले स्वस्थ हर्मोनल सन्तुलन कायम राख्न सहयोग गर्छ। दाल र सिमीमा प्रोटिन पनि उच्च हुन्छ, जसले स्वस्थ ओभुलेसनलाई बढाउन सहयोग पुर्याउँछ। त्यस्तै माछा। ओमेगा 3 फ्याटी एसिड प्रजनन स्वास्थ्यका लागि राम्रो हुन्छ, जुन माछामा प्रशस्त मात्रामा पाइन्छ। यो फ्याटी एसिडले रक्त सञ्चार सुधार गर्छ, स्वस्थ शुक्रकीटको विकासमा मद्दत गरेर प्रजनन क्षमता बढाउँछ। यसबाहेक यसले महिलामा महिनावारी चक्रलाई पनि नियमित गर्छ। त्यस्तै सूर्यमुखीको बिउ। सूर्यमुखीको बिउले महिला र पुरुष दुवैको प्रजनन क्षमता बढाउन मद्दत गर्छ। सूर्यमुखीको बिउमा vitamin E, folate, selenium, omega 3 र ओमेगा 6 फ्याटी एसिड पाइन्छ, जसले प्रजनन क्षमता बढाउन मद्दत गर्छ। त्यस्तै दुग्धजन्य पदार्थ। दुग्धजन्य पदार्थको सेवनले शारीरिक शक्ति प्राप्त हुनुका साथै प्रजनन क्षमता बढाउन पनि मद्दत गर्छ। यसमा धेरै प्रकारका पोषक तत्त्वहरू पाइन्छ, जसले शरीरलाई ऊर्जा प्रदान गर्ने काम गर्छ। त्यस्तै केरा। केरा खाँदा पनि प्रजनन क्षमतामा सुधार हुन्छ। यसमा पोटासियम र भिटामिन B6 पर्याप्त मात्रामा पाइन्छ। प्रजनन क्षमता बढाउन केरालाई दैनिक रूपमा सेवन गर्नुपर्छ। त्यस्तै हरियो तरकारी। हरियो सागपातको सेवनले प्रजनन अङ्गलाई स्वस्थ राख्छ। महिलाले आफ्नो प्रजनन क्षमता बढाउन आफ्नो आहारमा हरियो सागसब्जी समावेश गर्नुपर्छ। यसमा भिटामिन बी र फोलेट प्रचुर मात्रामा पाइन्छ, जसले महिलाको प्रजनन क्षमता बढाउन मद्दत गर्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।